स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल नेपालमा। मैले फेरि पनि कक्षा 8 को नेपाली किताबको पाठ 2 साकार सपना भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। अभ्यासको प्रश्न 2, दिएका पर्यायवाची शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। मैले पर्यायवाची शब्दबीच जोडा मिलाइदिएको छु। प्रश्न 3, दिएका अर्थ आउने शब्द साकार सपना पाठबाट खोजेर लेख्नुहोस्। यसको पनि उत्तर लेखिदिएको छु। प्रश्न 4, वाक्य प्रयोग गर्नुहोस्। वाक्य प्रयोग गरिदिएको छु। बोध तथा अभिव्यक्ति। 3 को प्रश्नको मौलिक उत्तर दिनुहोस् भनेको छ। क ख ग घ अङ्ग सबैको उत्तर यहाँ मैले दिएको छु। प्रश्न 5, दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो भन्नुहोस् भनेको छ। उत्तर यहाँ लेखिदिएको छु, कसले कसलाई भनेको हो। प्रश्न 6, साकार सपना कथाका आधारमा दिएका घटनाक्रमको क्रम मिलाएर लेख्नुहोस्। क्रम मिलाएर लेखिदिएको छु। प्रश्न 7, साकार सपना पढी दिएको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। ख को उत्तर पृथ्वीनारायण शाहले हेरेको पात्रमा के लेखेको थियो भनेको छ। ग र प्रश्न घ, यस कथाबाट कस्तो शिक्षा पाइन्छ? उत्तर यहाँ लेखिदिएको छु, कस्तो शिक्षा पाउन सकिन्छ। प्रश्न नम्बर 8, साकार सपना कथाको पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस् भनेको छ। यसको उत्तर व्याख्या गर्नुहोस् भनेको छ। पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन् भनेको छ। सुरुको प्याराग्राफ अनि दोस्रो प्याराग्राफ, तेस्रो। 10, साकार सपना कथाको सार लेख्नुहोस् भनेको छ। सार यहाँ लेखिदिएको छु। त्यस्तै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 11, संक्षिप्तात्मक उत्तर भनेको छ। सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ अनि अन्तिम प्याराग्राफ हजुर यहाँबाट हेर्न सक्नुहुन्छ। प्रश्न 12, दिएको चित्र वर्णन गर्नुहोस् भनेको छ।